साथीहरू, आजको यस विषय वस्तु मार्फत तपाईलाई महानगरपालिकाको स्कलरसिपमा, पुल स्कलरसिपमा को आजको यस म्याथको चाहिँ कम्प्लिटमा सोल्युसन गर्नेछु। पास्ट इयरमा सोधिएका प्रश्नहरू, जुन म्याथमा तपाईले 30 वटा प्रश्न सोध्छ, त्यो 30 वटा प्रश्न चाहिँ तपाईले कसरी सोल्युसन गर्ने भन्ने बारेमा आजको यो विषय वस्तु मार्फत रहेर छलफल गर्नेछु। र 30 वटा प्रश्न चाहिँ कस्तो टाइपको सोध्छ त्यो पनि छ, अनि इङ्ग्लिसको साइन्सको पनि त्यो नि छ, त्यो पनि हेर्नुला, भिडियोलाई पुरा हेर्नुला भन्दै आजको यो विषय वस्तु मार्फत रहेर म्याथका चाहिँ 30 वटा प्रश्नलाई सल्भ गर्नेछौँ। आउनुस् आजको यो विषय वस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा यस्तो सोध्छ कि समूहको सोध्छ। पहिल्यै सुरुमा कुनै सर्वव्यापक समूह यू को दुई उपसमूह ए र बी का A minus B union B minus A लाई तलको मध्ये कुन संकेतका आधारमा जनाइन्छ? जब त्यो छ भने अब यसमा तपाईले केही पनि झुकिनु पर्दैन कि हामीले के गर्नुपर्ने हुन्छ भने तपाईले ध्यान दिएर हेर्नुहोस् कि ए र बी भएको छ, त्यो ए र बी भनेको A minus B union B minus A चाहिँ कुन संकेतले जान्छ त? तपाईले सूत्र पढ्नु भएको छ, यो समूह तपाईले पढ्नु भएको छ, त्यसमा चाहिँ ए र बी छ, त्यो ए र बी मध्ये A minus B union B minus A लाई तलका मध्ये कुन संकेतमा जनाइन्छ भनेर चाहिँ त्यो संकेत हाम्रो ए त्रिभुज बी भनेर बुझ्न सकिन्छ। अर्को दिन चाहिँ यहाँ तल हेर्नुहोस् है, 150 जना मानिसले एउटा समूहको 120 जना भलिबल खेल्न मन पराउँदो रहेछन् है, 120 जनाले चाहिँ भलिबल खेल्न मन पराउँदो रहेछन्, तर 85 जनाले चाहिँ फुटबल खेल्न मन पराउँछन् है, 25 जनाले दुवै खेल मन पराएनन् भने दुवै खेल मन पराउनेको संख्या कति होला? यसमा हामीले दुवै खेल मन पराउनेको संख्या निकाल्ने। अब त्यो कसरी निकाल्ने भन्दाखेरिमा तपाईँ संकेत मात्रै लेखिहाल्नु, number of you 150, number of B 120, number of F 85, अनि अर्को छ number of F intersection, sorry U intersection B को पूरक चाहिँ 25 छँदैछ। यसमा निकाल्ने भनेको number of F intersection B निकाल्ने हो। त्यो निकाल्ने कसरी भन्दा सर्वप्रथम त तपाईँले फर्मुला जानेको हुनुपर्छ। त्यो फर्मुला कसरी भन्ने कुरा नम्बर अफ you बराबर अर्को के हाम्रो number of B plus number of F minus number of F union B अनि F intersection B plus number of F union B को पूरक भनेर निकाल्ने। अब यसमा भेल्यु राख्यो भने चाहिँ जुन यो नम्बर अफ एफ इन्टरसेक्सनलाई तपाईँले एक्स मान्नु होला, त्यो एक्स भेल्यु मानिसकेपछि तपाईँको एन्सर कति आउँछ त्यो भेल्यु पुट गऱ्यो भने चाहिँ हाम्रो जस्ट एन्सर आइहाल्छ है त। तपाईँले त्यो भेल्यु राख्नु, यही राख्नु होला, नम्बर अफ you बराबर नम्बर you को 150 छ, नम्बर अफ बी को 120 छ, नम्बर अफ एफ को 85 छ, number of I intersection X मानिदिनुहोस् minus x हुन्छ र अर्को प्लस यो चाहिँ के गरिदिनु 25 गरिदिनु भयो भने चाहिँ हाम्रो एन्सर कति आउँदो रहेछ 80 आउँदो रहेछ। यो चाहिँ आयो, गर्न सक्नुहुन्छ, भेल्यु राखेर तपाईँले गर्न सक्नुहुनेछ। अर्को छ कुनै धनराशि एक्सले वर्षप्रति आर पर्सेन्ट चक्रीय ब्याज दरले त्रैमासिक चक्रीय ब्याज CL4 भए एक्स टी CL4 को सम्बन्ध भनेकै तपाईँले फर्मुला लेख्यो भने हुन्छ। तल फर्मुला कुन फर्मुला होला त चक्रीय त्रैमासिक चक्रीय ब्याजको फर्मुला चाहिँ कुन होला भने हो राइट एन्सर हाम्रो डी हुँदो रहेछ। हो यो डी लेखिसकेपछि हाम्रो एन्सर कम्प्लिट हुन्छ। तपाईँले यति कुरा बुझ्नुहोस् कि मेन सम्बन्ध यसमा तपाईँलाई अर्धवार्षिकको भन्ला, वार्षिक चक्रीय ब्याजको भन्ला, अर्थात् चक्रीय मिश्रणको सोध्ला, जुनसुकैको सोधे नि तपाईँले फर्मुला याद गरेको हुनु पर्यो है। फर्मुला याद गर्यो भने चाहिँ हामी सजिलै गर्न सकिन्छ। अब यसमा आएको छ 34मा समान मूलधन, समान समाधार, समान ब्याजदर र समान समयको लागि ग्राहकलाई कुन बैंकको नीति बढी फाइदाजनक हुन्छ त कुन होला? त्यो मूलधन भनेको पिओ, आर र टी मध्ये चाहिँ ग्राहकलाई कुन चाहिँ बैंक नीति बढी फाइदाजनक होला, कुनले चाहिँ फाइदा गर्छ होला त भन्ने कुरा हुन्छ। फाइदाजनक गर्छ मन्थली कम्पाउन्ड इन्ट्रेस्टले, जुन मासिक चक्रीय वृद्धि हुन्छ, वृद्धि ब्याज हुन्छ, त्यो भनेको के रहेछ हामीलाई मूलधन, ब्याजदर, समय चाहिँ के हो ग्राहकको लागि बैंक नीति बढी चाहिँ फाइदाजनक हुँदो रहेछ। अर्को दिएको छ हामीलाई एउटै मेसिनको हालको रु 8 लाख छ भने यदि उक्त मेसिनको पहिलो वर्ष 10% र दोस्रो वर्ष 8 भए, तेस्रो 5 भए घट्दै जान्छ भने 3 वर्षपछि यस मूल्य चाहिँ कति होला भने। अब यसमा केही पनि झुकिनु पर्ने छैन, हामीले केही पनि झुकिनु पर्दैन। हामीलाई पी पनि दिएको छ, आर पनि दिएको छ, त्यसमध्ये टी दिएको छैन, त्यो टी को जरुरत छैन। हामीले जस्ट पिटी बराबर P0 है, P0 1 minus R 1 upon 100, फेरि 1 minus R2 by 100, फेरि 1 minus R3 by 100। यो फर्मुला लाएर जुन आरएनको ठाउँमा चाहिँ कुन राख्ने होला त 10%, आर टूको ठाउँमा कुन राख्ने होला यो होला, र आर थ्रीको ठाउँमा चाहिँ यो राखेर चाहिँ भेल्यु पुट गरेर चाहिँ तपाईँले जस्ट क्यालकुलेसन गर्नुभयो भने चाहिँ हाम्रो के आउँदैछ, एन्सर आउँदैछ। हाम्रो राइट एन्सर भनेको के रहेछ, 6,25,280 चाहिँ लाग्दो रहेछ भनेर निकाल्न सकिन्छ। जुन ब्याजदर घट्दै गएर आएको छ नि त, 10 भयो, 8 भयो, 5 भयो भनेपछि घट्दा अब 3 वर्षमा चाहिँ यसको मूल्य कति हुन्छ होला भन्ने मात्र देखाएको छु। पी जिरो छ, त्यो पिटी चाहिँ हामीले निकाल्ने हो है। पी जिरोको भेल्युमा त्यो 8 लाख राख्नु होला, 1 minus 10 upon 100, 1 minus 8 upon 100, 1 minus 5 upon 100 गरेर चाहिँ यो क्यालकुलेसन गर्नुभयो चाहिँ हाम्रो यति नै एन्सर आउँदो रहेछ। अब यो वाला पनि एकदम सजिलो छ है। अब कुनै सामानको मूल्य 30,000 छ भने यदि ह्रास 10% वर्ष छ भने 3 वर्षपछि उक्त सामानको मूल्य कति होला भनेको छ। अब त्यो कति होला भन्ने बारेमा बुझ्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ पिटी बराबर P0 1 minus R upon 100 power T यो फर्मुला लगाएर गर्नुपर्ने हुन्छ। जुन यो यसमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ, 30,000 राख्नुपर्ने हुन्छ, आरमा 10% राख्नुपर्ने हुन्छ, टीमा चाहिँ कति राख्ने, 3 राख्यो भने हाम्रो कति एन्सर आउँदो रहेछ भनेर यो भेल्यु पुट गऱ्यो भने चाहिँ आउँद सक्नु पर्ने रहेछ। पी जिरोमा 30,000 1 minus 10 upon 100 power 3 गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ त्यो क्यालकुलेसन गरेर तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, त्यो तपाईँले निकाल्नु होला। र अर्को कुरो पनि म भन्छु अनि अहिले एन्सर देखाइदिन्छु। र पहिलो कुरो आइसी बराबर 160 छ, आरएस 160 छ भने अब यो आइसी 160 हुँदा डलर एक बराबर हाम्रो कति हुँदो रहेछ, 120 हुँदो रहेछ। डलर आइसी 100, जुन आइसी 100 हुन्छ यहाँ आइसी 100 बराबर 160 रुपियाँ हुँदो रहेछ है, आरएस 160 हुँदो रहेछ। जब अब डलर एक भनेको आरएस 120 हो भने अब आइसी हामीलाई यति छ भने अब बराबर अमेरिकी डलर कति हुन्छ भनेको छ, अमेरिकी डलर निकाल्नु पर्ने हुन्छ। जब सुन्नुहोस् है, आइसी 7500 दिएको छ, यसमा अमेरिकी डलर कति होला भने डलर बराबर एक्स मानौ। यो डलर बराबर एक्स मानिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दामा डलर निकाल्ने, हामीलाई थाहा छ डलर वान बराबर 120 छ है, डलर वान बराबर 120 छ। अब डलर वान बराबर 120 भइसकेपछि अर्को कुरो आरएस 160 बराबर आइसी 100 भन्ने नि हामीलाई थाहा छ। अब यति कुरा थाहा भइसकेपछि अब के गर्नुपर्ने हुन्छ, जुन यसलाई म इरेज गर्छु, एकछिन रोक्नुहोस् है। आइसी बराबर यो छ, एकछिनलाई यो हेर्नुहोस् है। अब त्यो बुझ्न सकिन्छ कि यहाँ दिएको छ, यति कुरा दिइसकेपछि अब के गर्नुपर्ने हुन्छ भन्दा त्यो ध्यान दिएर हेर्नुहोस् है, यो यस्तो हामीलाई प्रायः झुकिरहेको हुन्छ किनभने आइसी दियो। अब यसमा तपाईँले आइसी पनि दियो, रु वान डलरलाई हामीले एक्स माने, डलरलाई हामीले एक्स मानेका छौँ भने अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 7500 इन्टु वान इन्टु 160 छ बराबर, यो त हाम्रो अगाडिको भयो, यो भयो, अनि 160 भने जुन आइसी 100को 160 हो नि त है। अनि अर्को भनेको के हो, एक्स हामीले मानेका थियौँ इन्टु 120 छ, त्यहाँ अमेरिकी डलर 120 छ इन्टु 100 भनेको आइसी छ भने अब तपाईँ यति गुणन गर्नुभयो भने चाहिँ कति आउँछ, यति 1,20,000 आउँदो रहेछ है, 1,20,000 आउँदो रहेछ। अब यो गुणन गर्दा कति आउँदो रहेछ हाम्रो 12,000, 12,000 एक्स आउँदो रहेछ। अब एक्सको भेल्यु निकाल्नको लागि यो 12,000लाई यता ल्यायो भने चाहिँ कति आउँछ, यो तिनवटा जिरो थियो, तिनवटा जिरो काटिनु भयो, बाह्र एकाउन्न बाह्र, हाम्रो एक्स बराबर कति आउँदो रहेछ, हजार सय आउँछ, $100 चाहिँ हुँदो रहेछ भने हाम्रो 120 छ भने आइसी 7500 को चाहिँ कति अमेरिकी डलर हुन्छ भने $100 हुँदो रहेछ। 7500 को अमेरिकी डलर हाम्रो 100 हुँदो रहेछ भनेर यसरी 100मा टिक लगाइसकेका छौँ। हाम्रो $100 चाहिँ हुँदो रहेछ। यति कुरा आइसी 7500 भनेको अमेरिकी डलर कति रहेछ? हाम्रो $100 रहेछ। अब अर्को कुरो दिन्छ कि वर्गाकार आधार भएको पिरामिडको आधार क्षेत्रफल आर छ भने कुल सतहको क्षेत्रफल वाई भए त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ? अब यसमा पनि केही झुकिनु पर्ने छैन। सर्वप्रथम त टिएसए भनेर लेख्नुहोस् है, टिएसए है, टिएसए भयो। टिएसए भनेको बिए प्लस एलएसएस है। अब फेरि एलएसएस अगाडि लिएर आउनुहोस्, एलएसए बराबर टिएसए माइनस बिए भनेर लेख्यौँ है, बिए भनेर लेख्यौँ। अब यो बिए भइसकेपछि जब टिएसए हाम्रो कति दिएको छ, टिएसए हाम्रो जब क्षेत्रफल यो जेड हो है, यो जेड, टिएसए हाम्रो कति दिएको छ, वाई दिएको छ, माइनस बिए भनेको कति दिएछ हाम्रो, जेड दिएको छ, यो जेड हो है, यो आर होइन जेड हो, हो जेड दिएको छ। जब बिए बेस हाम्रो जेड दिएको छ, टिएसए हाम्रो कति दिएको छ, वाई दिएको छ। अब वाई माइनस जेड भन्ने अप्सन छ भने त्यसैमा टिक लगाइदिनुहोस्, यो केही पनि गर्न परेन। अब तल दिएको छ दिएको चित्रमा, जब यहाँ एउटा चित्र दिएको छ, त्यो चित्र कस्तो दिएको छ भने यस्तो चित्र दिएको थियो, यस्तो चित्र दिएको थियो। अब यो चित्र दिएको छ छड्के उचाइ 25 छ भने जब वक्र सतहको क्षेत्रफलको योग 858 सिएम छ भने साझा अर्धव्यास कति होला, आर चाहिँ कति होला भन्ने बारे बुझ्नुपर्ने हुन्छ। अब यसमा आर कति होला भन्ने कुरो हुन्छ। हामीलाई एल त दिइसकेको छ है, एल बराबर हाम्रो 25 दिइसकेको छ है। अब हाम्रो टिएसए पनि हाम्रो दिइसकेको छ, टिएसए हाम्रो कति दिएको छ, 858 भनेर दिइसकेको छ। अब यसमा आर चाहिँ कसरी निकाल्ने होला भन्ने कुरो थाहा छ। टिएसए को फर्मुला तपाईँलाई याद छ, टिएसए को फर्मुला तपाईँले याद गर्नुभएको छ। टिएसए बराबर पाई आर भन्नुहोस् 1 प्लस 2 आर भनेर तपाईँले यो गर्नुभएको छ। पाई भनेको हामीलाई थाहा 22/7 इन्टु आरको ठाउँमा मैले 7 राखेँ, अब 1 प्लस 2 इन्टु 7 गरेँ भने अब कति हुन्छ, यो र यो काट्यो, यो 22 पनि छ यहाँ, 22 इन्टु अनि यो कति 7 दुना 14 भयो होइन, 25 कति हुन्छ हाम्रो भन्नुहोस् त। जस्तै यहाँ हाम्रो त्यहाँ 25 दिएको छ, 25 इन्टु 14 गर्दा कति हुने भयो हाम्रो 39 हुँदो रहेछ है, 39 हुँदो रहेछ। अब 39 भएपछि जब 22 इन्टु 39 गऱ्यो भने चाहिँ हाम्रो 558 आउँछ। यसरी 558 चाहिँ बराबर आयो भने हाम्रो एन्सर चाहिँ कति हुन्छ, 7 हुँदो रहेछ है। हामीले आरमा 7 राखेर ट्राई गऱ्यौँ, हाम्रो 58 आयो टिएसए है। जब 14 राखेर 7 राखेर त्यो 58 5 858 नआएको भए हामीले त्यो 7लाई काटेर 14लाई ट्राई गर्थ्यौँ। हाम्रो 7 राख्दाखेरि नै हाम्रो त्यो आइसकेको छ भने त्यो भएर 7 नै हाम्रो अर्धव्यास हुँदो रहेछ। तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, जब टिएसए त्यसमा राखेर आरको भेल्यु नराखेर त्यो त त्यस्तो तरिकाले पनि गर्न सक्नुहुन्छ, जस यसरी गर्न पनि सक्नुहुनेछ। अब 14 40मा दिएको छ, छड्के उचाइ 10 सिएम छ भने ठाडो उचाइ चाहिँ हाम्रो 8 सिएम भएको वर्गाकारको आधार भएको पिरामिडको कुल सतहको क्षेत्रफल कति होला। अब यसमा चाहिँ कुल सतहको क्षेत्रफल निकाल्ने, त्यसको लागि सबैभन्दा कुल सतहको क्षेत्रफल भने सुरुमा ए निकाल्नु पर्ने हुन्छ। हामीलाई एल दिएको छ, एच दिएको छ है, एच दिएको छ हाम्रो 10 8 दिएको छ, यो 10 8 सिएम दिएको छ भने अब टिएसए पनि दिएको छ भने टिएसए पनि दिएको छ। अब यो टिएसए हामीलाई कति दिएको छ, त्यो TSA A square plus 2 AL भनेर दिएको छ भने ए स्क्वायर 12 को स्क्वायर प्लस 2 इन्टु 12 इन्टु 10 छ भने अब 144 प्लस कति भयो यो भन्नुहोस् त, एक 240। अब यो दुईटा जोड्यो भने चाहिँ हाम्रो कति आउनेछ, दुईटा जोडे चाहिँ हाम्रो 384 आउनेछ। त्यो 384 नै हामीले कति आउँछ, यो 12 मैले कसरी लेखेको भन्दाखेरिमा जब तपाईँलाई फर्मुला याद हुन्छ एल स्क्वायर बराबर एच ए बाई टूको होल स्क्वायर, 2 को होल स्क्वायर प्लस एच को होल स्क्वायर भनेर यो चाहिँ हाम्रो सूत्र तपाईँले याद गर्नु होला। त्यही सूत्र राखेर चाहिँ ए को भेल्यु चाहिँ निकालेको 12 र त्यो 12 निकालिसकेपछि हाम्रो कति आउँछ एन्सर, टोटल एन्सर चाहिँ हाम्रो यति आउँछ। अब हेरौँ यसको एन्सर, सुरुमा त्यसको एन्सर र यसको एन्सर चाहिँ हाम्रो कम्प्लिट हुँदैछ। त्यसरी बुझ्न सक्नुहुनेछ है त। यस्तो हिसाब आयो भने तपाईँले सजिलो गर्न सक्नुहुनेछ। तपाईँले यो 10मा पढिसकेको हाम्रो इन्ट्रान्स क्लास भनेको चाहिँ 9 10मा समेटिने प्रश्न नै हुन् कि इन्ट्रान्स क्लास हुन्छ, त्यो इन्ट्रान्स क्लासमा नै हाम्रो के सोधेको हुन्छ, 9 10कै कुरा सोधेको हुन्छ। त्यही भएर प्रायः जसो 10कै कुरा हालिदिएको हुन्छ। त्यही भएर तपाईँले केही पनि झुकिनु पर्दैन। त्यही भएर पहिलाका कुरा याद गर्नुभयो भने इन्ट्रान्स क्लासमा ढुक्कले नाम निकाल्न सक्नुहुनेछ है, त्यसरी गर्न सक्नुहुनेछ। अब यहाँ 41मा दिएको छ त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो हेर्नुहोस् त। अब के सोध्यो हाम्रो यसमा, जस्ट फर्मुला सोध्यो कि फर्मुला पनि सोध्दो रहेछ इन्ट्रान्समा। Which formula is known as Heron's formula I calculate the area of triangle. जस त्रिभुज क्षेत्रफल निकाल्ने हो यसको सूत्र चाहिँ के होला भने चाहिँ त्यो सूत्र यो तपाईँले पढिसक्नु भएको छ, यही नै हो है त। अब तपाईँले यहाँ दिएको छ कि दिएको चित्रमा जब यो चित्र दिएको छ कि यो चित्र दिएको छ कि यस्तो चित्र दिएको छ, जस्तै ए छ, बी छ, सी छ, डी छ भने अब यो चित्र दिँदाखेरिमा तपाईँले के बुझ्नु होला, दिएको रेखाखण्ड मध्यिका जनाउँछ भने जब मध्यिका भनेको यो ए र बी भनेको हो भने यो मध्यिका जनाउँछ भने त्यो भने जब यो र यो चाहिँ के छन् बराबर छन् भनेको त्यो भनेको हाम्रो राइट एन्सर के हुँदो रहेछ, एबी हुँदो रहेछ। अब यदि अङ्कगणितीय श्रेणीको पदहरूको योग एसएन बराबर 3n square plus 2n छ भने हो भने सो श्रेणीको पहिलो पद कति होला? पहिलो पद चाहिँ कसरी निकाल्ने भन्दाखेरिमा तपाईँले बुझ्नुहोस् कि जब पहिला सुरु 1 राखेर चाहिँ ट्राई गरौँ, एस वान बराबर 3 इन्टु 1 को स्क्वायर प्लस 2 इन्टु 1 गरौँ भने अब तपाईँले 3 इन्टु 1 प्लस 2 भयो, 3 प्लस 2 गऱ्यो भने चाहिँ हाम्रो 5 आउँदैछ, 5 नै हाम्रो के र करेक्ट एन्सर भयो। हेर्नुहोस् त, पहिला 1 राखेर ट्राई गऱ्यौँ भने 1 5 है, 1 राखेर ट्राई गर्दा यहाँको अप्सनमा मिल्यो भने त्यही नै टिक लाग्यो। 1 राखेर चाहिँ के गर्यौँ हाम्रो 5 आयो भने त्यो नै पहिलो पदको चाहिँ मान रहेछ, पहिलो पदको हाम्रो के रहेछ मान रहेछ भन्ने कुरा बुझ्न सकिन्छ यसरी है। पहिलो 1 राखेर 1 को स्क्वायर 1 नै हुन्छ, 3 इन्टु 1 गर्दा 3 भयो, प्लस 2 गर्दा चाहिँ कति भयो हाम्रो 5 नै हाम्रो आउँदो रहेछ। हाम्रो एन्सर चाहिँ यसरी हेर्न सकिन्छ। यसरी चाहिँ मैले एन्सर राखिसकेको छु। अब यसमा दिएको छ कि 44मा कुनै वर्गान्तर कोठाको लम्बाइ 10 छ भने उचाइ पनि हाम्रो 6 छ भने त्यसको 4 भित्ताको प्रति वर्गमिटर 400 छ भने यसमा एल र एच दियो हामीलाई। अब यसमा एल र एच दियो भने तपाईँले के गर्नुपर्ने हुन्छ, एल दियो एच दियो भने 10 र 6 दियो। अब यसमा के गर्ने, तपाईँले केही पनि झुकिनु पर्दैन है। अब यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ है। अब त्यो दिइसकेपछि सुन्नुहोस् है, अब यहाँ दियो बी पनि हाम्रो 10 नै हो, किनकि कुनै वर्गान्तर कोठाको लम्बाइ 10 छ भने है बी पनि हाम्रो 10 नै छ भन्ने बुझ्नु होला है। बी दिएन भने तपाईँले 10 नै छ भन्ने सम्झिनु होला। त्यसमा तपाईँले के निकाल्नु पर्ने हुन्छ भने सुरुमा 4 भित्ताको क्षेत्रफल तपाईँले यति कुरा बुझ्नु कि 4HL बराबर 4 इन्टु एल भनेको 10 छ इन्टु एच भनेको 6 छ भने यो 60 भयो, अनि 60 इन्टु कति 4 भयो, कति भयो 240 भयो, 240 भयो। अब फेरि 400 का दरले रङ लगाउँदा जब 400 का दरले रङ लगाएको छ भने त्यो भनेको 240 इन्टु 400 हो, टिसी हो, टिसी भनेर निकाल्न सकिन्छ यसरी। यो गरेर चाहिँ हाम्रो कति आउँछ, यो दुईटा गुणन गऱ्यो भने चाहिँ हाम्रो 96 चाहिँ आउँदो रहेछ, 96 चाहिँ तपाईँको एन्सर आउँदो रहेछ है, 96 हाम्रो एन्सर आउँदो रहेछ। यति कुरा बुझ्न सकिन्छ है त, यो कुरा बुझ्न सकिन्छ। पहिला 4 एलएस भनेर निकाल्न सक्यौँ, त्यसपछि हाम्रो 400 कलरका दरले लाउँछ भने अब चाहिँ कति लाग्ला त, कति खर्च लाग्ला भन्ने कुरा निकाल्यौँ। जब टिसी निकाल्नु पर्ने हुन्छ त्यो भयो 240 इन्टु 400 गऱ्यो भने चाहिँ हाम्रो त्यो आउँदो रहेछ। अब अर्धव्यास 3 के दिएको छ, ठाडो उचाइ पनि हाम्रो के बाई पाई दिएको छ भने अब सोलीको आयतन कति होला? सोलीको आयतन भने सर्वप्रथम त भी बराबर 1/3 पाई आर स्क्वायर एच छ। अब 1/3 इन्टु पाई छ भने अब आर भनेको के होला? अर्धव्यास त्यहाँ हाम्रो दिएको छ, इन्टु आर भने 3 के छ, 3 के छ भने इन्टु एच भनेको 3 को स्क्वायर छ, स्क्वायर छ, एच भनेको ठाडो उचाइ छ के बाई पाई। अब यो पाई पाई पनि काट्यो हाम्रो, जस्तो 1/3 छ यहाँ, जब यो 3 के को स्क्वायर भनेको 9 के स्क्वायर है, 9 के भयो त, 9 के भयो, भयो त, 9 के भयो। अब प्लस के छ, जब यो 2 स्क्वायर हुँदैन के छ, अब फेरि यो र यो काट्यो 3, अब 3 दुईटा के छ भने स्क्वायर भयो, 3 के स्क्वायर चाहिँ हाम्रो के हुँदैछ? एन्सर हुँदैछ है। तपाईँले सुरुमा फर्मुला याद गर्नु, भी बराबर 1/3 भयो भने जब पाई आर स्क्वायर, पाई भनेको जस्ता त्यस्तै राख्यौँ, जस्तै यहाँ यो पाई छ, यो पाई हामीले काट्न सकिन्छ, काट्यो। जब यो 3 के को स्क्वायर भनेको 9 हो, जब यो के के छ भने स्क्वायर भयो भनेपछि यो र यो काट्यो भने 3 भयो, 3 3 9 भयो, 3 के स्क्वायर नै हाम्रो के हुनेछ? एन्सर हुँदो रहेछ। अब यदि पति र पत्नीको हालको उमेर चाहिँ 25 र 22 छन् भने 3 वर्ष पछि, पछि भन्यो के पछि उनीहरूको उमेरको गुणनफल चाहिँ कति होला? यदि अघि भनेको भए हामीले घटाउँथ्यौँ, यदि पछि भनेको चाहिँ के भने जोडिदिने, यदि पछि छ भने के गरिदिने हामीले जोड्नु पर्ने हुन्छ है। अब कसरी जोड्ने भन्ने कुरा एक्स मानौ पहिला कुरो है, 25 प्लस 3 गरिदिउँ, 3 जोड्ने भनेको पछि 3 वर्ष पछि भनेको जोड्ने, 3 वर्ष पछि भनेको 28। अब वाइ भनेको के गर्ने हामीले, वाइ भनेको हाम्रो 22 छ, 22 प्लस 3 गर्दा कति भयो हाम्रो 25 भयो, 28 25 भयो। अब फेरि दुवै पति पत्नीको चाहिँ उमेर कति होला है, वर्ष भने 3 वर्ष पछिको उमेर चाहिँ गुणनफल कति होला, कति गुणनफल होला भनेको छ। गुणनफल भने दुईटालाई गुणन गर्ने 28 इन्टु 25 गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ, 700 आउँदो रहेछ। यो चाहिँ दुईटा गुणन गरेर चाहिँ हाम्रो 700 चाहिँ एन्सर आउँदो रहेछ। यसरी नै हाम्रो 700 नै एन्सर आइसकेको छ। यसरी गर्न सकिन्छ। अब 47मा चाहिँ हाम्रो वर्ग समीकरण x square minus 2x minus 15 बराबर 0 को मूलहरूको योग कति हुन्छ भनेर दिएको छ भने अब यसमा तपाईँले केही पनि झुक्नु पर्दैन। सर्वप्रथम तपाईँले के गर्नुपर्ने हुन्छ भने पहिला योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ यस्तै प्रश्न आएको, त्यसमा चाहिँ मैले अल्फा र बिटा मानेको थिएँ, त्यसमा अल्फा बिटा बराबर सी बाई क्यू भनेर मैले गरेको थिएँ है। अब तपाईँले यसमा के गर्नुपर्ने हुन्छ भने अल्फा प्लस बिटा गरेको छु, अल्फा प्लस बिटा गरेपछि माइनस बी बाई ए छ, यति कुरा बुझ्न सक्नुहुन्छ। माइनस बी भनेको चाहिँ के हो हाम्रो माइनस टू, माइनस टू। अब ए भनेको 1 छ तल, अब यो 1 लेख्न जरुरी छ त छैन नि, त्यही भएर हाम्रो चाहिँ कति हुन्छ माइनस टू हुँदो रहेछ, माइनस सरी टू मात्र हुँदो रहेछ, यो हाम्रो 2 मात्र हुँदो रहेछ, किनकि अब माइनस हाम्रो यहाँ माइनस टू एक्स वान minus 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 plus भयो, त्यही भएर हाम्रो 2 हुँदो रहेछ है त। यति कुरा बुझ्न सकिन्छ। प्राकृतिक सङ्ख्याको वर्गको दोब्बर 42 घटाउँदा 22 प्राप्त हुन्छ भने त्यसको सङ्ख्या चाहिँ कति हो भनेको छ। जब चाहिँ कुनै पनि प्राकृतिक सङ्ख्याको वर्गको दोब्बरबाट 42 घटाउँदा 22 प्राप्त हुन्छ भने त्यसको सङ्ख्या कति होला? अब कति होला त्यो घटाउँदा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले यसमा के गर्नुपर्ने हुन्छ, टु एन स्क्वायर माइनस 42 है, दुई गुणा घटाउँदा भनेको चाहिँ दुई गुणा भने यो दुई गुणा गरे माइनस 42 घटाउँदा चाहिँ 200 हुन्छ भनेको छ, 200। अब फेरि हामीले यहीँ राखौँ टु एन स्क्वायर बराबर अनि 200 प्लस 42 गऱ्यौँ, 42 गऱ्यौँ, अब 242 भयो। अब तपाईँले बुझ्नुहुन्छ कि एक्स एन स्क्वायर बराबर 242 बाई 2 गर्ने अनि एन बराबर रुट अन्डर 121 गर्ने, 21 गर्ने चाहिँ हाम्रो के आउँदैछ 11 आउँदैछ। यसरी तपाईँले क्यालकुलेसन गरेर रुट 221 भनेको चाहिँ कति हो, 11 नै हो। अब अर्को छ कुनै भिन्नको अंश 3 जोड्दा मान 1 हुन्छ भने जब हरमा 3 जोड्दा मान 1/4 हुन्छ भने त्यो भिन्न कति होला? जब 3 जोड्दा 1 हुन्छ भने हरमा 3 जोड्दा मान 1/4 हुन्छ भने तब त्यो भिन्नको मान चाहिँ कति होला भन्ने कुरा हुन्छ। सर्वप्रथम चाहिँ तपाईँले के गर्नु होला भने 1/3 छ भने अब 3 जोड्दा भनेको चाहिँ सर्वप्रथम 1 प्लस 3 बाई 3 गर्ने है, त्यसपछि हाम्रो 3/4 यो पनि मिलेन। मिल्ने भनेको के हाम्रो 1 आउनु पर्यो कि यो 1 आउनु पर्यो है, डिभाइड बाई 3 गरिदिने है। 3 जोड्दा भनेको छ 1 प्लस 4 गर्दा चाहिँ हामीले के गरेका छौँ, 1 जोड्ने र त्यसमा डिभाइड बाई गरेर चाहिँ हाम्रो ये नै हाम्रो आउँदो रहेछ है। जब के गर्ने बराबर 1 निकाल्ने कि यति यहाँबाट गरे चाहिँ कुन कुन अप्सनले गरेर चाहिँ 1 आउँदो रहेछ है, अनि त्यसरी गरेर चाहिँ गर्न सकिन्छ। अब तलको छ 50मा है, 4m बराबर 0/25 छ है, 0/25 छ, 4m बराबर 1/4 कति हो, -1 हो है। अब फेरि सरी 1 मात्र हो, 1 मात्र, जस्तै 4m बराबर 4, यो 1 माथि गयो भने के भयो, -1 भयो, m बराबर -1 हुँदो रहेछ, -1 हुँदो रहेछ। यसरी बुझ्न सकिन्छ है। यो सिम्पल तरिकाको हिसाब छ, यसरी नै हामीले गर्न सकिँदो रहेछ। यदि px र qx को दुई बहुपदहरूको जसमा एक बाहेक अन्य कुनै साझाको गुणनखण्ड छैन भने तिनीहरूको लस कति हो? त्यो लस भने के रहेछ हाम्रो डी अप्सन रहेछ। पी इन्टु एक्स भनेको चाहिँ जब त्यसमा चाहिँ बहुपदी हुन्छ नि त्यो चाहिँ गुणन गरिदिने है, त्यो भने हाम्रो यही एन्सर हुँदो रहेछ। दिएको चित्रमा जब यो चित्र दिएको छ यसमा चाहिँ 100 cm square छ भने जब त्रिभुजको एबिई को क्षेत्रफल कति हुन्छ है। जब समानान्तर चतुर्भुजको एबिसिडी को क्षेत्रफल यति छ भने जब त्रिभुज एबी को क्षेत्रफल कति होला? एबी को क्षेत्रफल भनेको के हो भने जब हाम्रो एबिसिडी को यो यति छ भने अब एबिई को क्षेत्रफल चाहिँ कति होला? एबिसी को क्षेत्रफल नै त्यही नै हो, किनकि यो डिस्टेन्स चाहिँ एउटै छ नि त, त्यो भएर हाम्रो कति हो 100 cm cube नै हुँदो रहेछ, cm cube हुन्छ है। cm cube जब माथि cm square दिएको छ तल भने हाम्रो कति हो cm cube दिएको छ। अब अर्को छ तलका मध्ये कुन भनाइ चाहिँ सही हो? अब कुन भनाइ चाहिँ सही होला त भन्ने कुरा बुझ्नु होला। अब कुन भनाइ हाम्रो सही छ? आयतन समानान्तर चतुर्भुज हो, रेक्ट्याङ्गल is the प्यारालेलोग्राम चाहिँ एकदम सही अप्सन रहेछ। अब चाहिँ ए प्लस बी बराबर 90 डिग्री हो भने ए र बी लाई के भनिन्छ? जब ए र बी 90 डिग्री हो भने त ए र बी लाई चाहिँ के भनिन्छ भन्ने बारेमा हुन्छ। 90 डिग्री भनेको के हो? कम्प्लिमेन्ट्री हो, भनेको समपूरक हो। जब 180 डिग्री भने भए सप्लिमेन्ट्री हुन्थ्यो, परिपूरक हुन्थ्यो है। त्यसरी गर्न सकिन्छ। हाम्रो 90 डिग्री भने चाहिँ कति भयो हाम्रो समपूरक भनेर लेख्न सकिन्छ, समपूरक कोण भनेर लेख्न सकिन्छ। अब चाहिँ 25, तपाईँले यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ। यसमा केही पनि गर्ने, दिएको चित्रमा एबिसिडी जब त्यो मान दिएको छ त्यो एबिसिडी को मान भनेर गर्न सक्नुहुन्छ। जस्तै यहाँ ए दियो होला, बी सी डी छ भने त्यसमा चाहिँ 4 cm छ भने जब यो भनेको के हो 4 हो, ए बराबर 4 स्क्वायर हो भनेपछि 16 भयो, 16 भनेपछि हाम्रो यही 16 नै टिक लगाउनु पर्छ। समानान्तर इबिएफ को क्षेत्रफल चाहिँ कति हुन्छ? इबिएफ को क्षेत्रफल चाहिँ निकाले हाम्रो त्यही 16 नै हुन्छ। दिएको चित्रमा वृत्तको ओ हो भने ती एएन स्पर्श रेखाहरू छन्। जब यो छ भने यसको मान कति होला? जब यसको मान चाहिँ कति होला भने अब यो भनेको चाहिँ के हुँदैछ, यो छ भने पहिला यो लाइन छ, त्यसमा चाहिँ हाम्रो 180 छ भने तपाईँले बुझ्नुहोस् कि 119 प्लस एक्स बराबर 180 छ। जब यो स्ट्रेट लाइन चाहिँ 180, अब एक्स बराबर 180 माइनस 90 गऱ्यो भने चाहिँ कति भयो, 90 एन्सर चाहिँ हाम्रो हुँदो रहेछ, 90 एन्सर नै भयो है। अब अर्को कुरो दियो, त्यो चित्रमा एक्सको मान निकाल्न सकिन्छ भने अब एक्सको मान दुईटा हुन्छ, एउटा यहाँ छ एउटा यहाँ छ भने जब यति भागको चाहिँ हामीले के निकाल्न सकिन्छ, एक्सको मान निकाल्न सकिन्छ। पहिला सुरु 90 degree plus x plus x गरेको छौँ बराबर 180। अब 2x छ यहाँ, 2x बराबर 180 माइनस 90 भयो, 90 बाई 2 गऱ्यो भने चाहिँ कति एक्सको भ्यालु 45 आउँदो रहेछ। यसरी 45 निकाल्न सकिन्छ। एउटा पासा उछाल्दा 4 भन्दा ठुलो सङ्ख्या आउने सम्भाव्यता कति होला? जब एउटा पासा उछाल्नुभयो त्यसमा 4 भन्दा ठुलो सङ्ख्या आउने सम्भावना कति होला भन्ने बारेमा लेख्न सकिन्छ। यो सम्भाव्यता कति होला, त्यो सम्भाव्यता चाहिँ पहिला पी लेस देन 4 छ भने अब एफ बाई टी छ बराबर 2 बाई सी छ भने अब 2 भनेको 1/3, हाम्रो 1/3 आउने सम्भाव्यता, 1/3 आउने सम्भाव्यता रहेछ, 1/3 आउने सम्भाव्यता रहेछ भन्ने बारे। अब हाम्रो दुईटा प्रश्न रहेका छन्, त्यो दुईटा प्रश्न हेर्नु होला। अब सिग्मा एफ दिएको छ, यसमा भनेको मिन निकाल्ने। मिन निकाल्नको लागि तपाईँले सुरुमा के गर्नुपर्ने हुन्छ, sigma FM upon sigma F गर्ने चाहिँ कति गर्न सकिन्छ, 120 प्लस 8 के अपन 15 प्लस के गर्ने। अब यसमा चाहिँ के गर्ने, मैले सुरुमा 8 लाई कमन लिएँ, 15 8 120 भयो, प्लस के गरिदिने अपन 15 प्लस के गरिदिने भने यो रे काट्यो, हाम्रो एन्सर चाहिँ कति आउँछ, 8 आउँदो रहेछ। हाम्रो 8 मा टिक लगाइदिने। अब तलको छ, तल दिएको चित्रको कोण हेर्नुहोस्, त्यसमा कोण दिएको छ। अब कति चाहिँ कति डिग्री होला भने अब 20 त छ है, 20 त छ, यो 20 छ, 20 माइनस यो गर्नु चाहिँ कति 18 हुँदो रहेछ, किनकि यो माइनस यो गर्नु चाहिँ कति आउँछ हाम्रो त्यो आउन सकिन्छ, यो भाग 18 आउँछ, यो माइनस यो गरेर 18, त्यो भएर टेन थिटा बराबर चाहिँ पी बाई बी हो। पी भनेको हाम्रो कति आयो, हाम्रो बराबर 18 बाई 18 हो। अब टेन थिटा बराबर यो 1 1 भयो, 1 टेन 1 भनेको टेन 45 डिग्री हो। अब टेन टेन काट्यो, थिटा बराबर हाम्रो कति हुन्छ 45 डिग्री हुँदैछ, हाम्रो थिटा बराबर हाम्रो 45 डिग्री भयो। यसरी नै गर्न सकिँदो रहेछ, यो चाहिँ तपाईँले सजिलै गर्न सकिन्छ है। हामीले यसरी नै हामीले गरिसकेका छौँ म्याथको चाहिँ यसरी गरेका छौँ। अब अर्को प्रश्न थोरै छ तपाईँलाई, हामीलाई महानगर इन्ट्रान्समा चाहिँ अर्को पनि सोध्छ, जुन सामाजिक जीकेबाट सोध्न, त्यो प्रश्न हेरौँ है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 5 वर्ष र सोभन्दा बढी उमेर भएका महिलाहरूको साक्षरता दर कति होला भनेर कति रहेको छ भन्ने बारेमा लेख्नु छ। त्यो कति रहेको छ, 59.4 रहेको छ। अब राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना सदस्य निर्वाचन हुने कानुनी व्यवस्था चाहिँ छ भनेपछि जब राष्ट्रिय सभामा छ त्यो प्रत्येक वर्ष चाहिँ कतिजना चाहिँ सदस्य निर्वाचित हुने कानुनले कानुनी व्यवस्था गरिएको छ, त्यो भनेको कति रहेछ हाम्रो 8 जना चाहिँ समावेश सदस्य निर्वाचन हुने कानुनले व्यवस्था गरेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ कति होला? सगरमाथा राष्ट्रिय निकुञ्ज त्यसको चाहिँ कुल क्षेत्रफल चाहिँ कति होला? त्यो क्षेत्रफल तपाईँले याद गरिराख्नु होला, त्यो तपाईँले सम्झिहाल्नु होला, 1148 किलोमिटर स्क्वायर छ भनेर गर्न सक्नुहुन्छ। अब छ हामीलाई यो 10वटा प्रश्न सोध्छ जीकेबाट, अर्थात् कुनै पनि सामाजिक यस्ता प्रश्न चाहिँ हाम्रो 10वटा सोध्छ। सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजालाई के भनिन्छ? भाले बाजा भनेर कुन भाले बाजा हुन्छ, त्यो भाले बाजालाई चाहिँ के भनिन्छ भनेको छ। त्यो भाले बाजा भनेको के रहेछ? आरआर बाजे भनेर सोध्न। टोटल हाम्रो 100वटा प्रश्न हुन्छ नि, त्यो 100वटा प्रश्न चाहिँ हाम्रो गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो सहारा मरुभूमि अफ्रिका महादेश पर्छ भने कालाहार मरुभूमि कुन महादेशमा पर्छ है? यो भनेको कुनमा? अफ्रिकामा पर्दो रहेछ। तल दिएको मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था हो भनेको छ। यो विशिष्टीकृत संस्था भनेको ILO भनेर चाहिँ लेख्न सकिन्छ। अब महिला शिक्षा तथा बाल अधिकार अभियन्तामा मालाहा युसुफजाईको जन्म कहिले भएको छ? तिनीहरूको जन्म चाहिँ कति भयो? यस्ता डेट अफ बर्थ तपाईँले सम्झिराख्नु होला, यो पनि डेट अफ बर्थ तपाईँलाई सोध्न सक्छ। 12 जुलाई 1997 मा रहेको छ। 98 छ, पृथ्वीको 23.50 उत्तरी अक्षांश रेखालाई के भनिन्छ? अब के भनिन्छ होला त भन्ने बारेमा हुन्छ। त्यो अक्षांश रेखालाई चाहिँ हाम्रो कर्कट रेखा भनेर भनिन्छ। तलका मध्ये प्रत्यक्ष कर चाहिँ कुन हो? प्रत्यक्ष कर चाहिँ हाम्रो सवारी कर हो। प्रत्यक्ष कर भनेको सवारी कर हो। चालु सोही योजनाको सोच चाहिँ के हो? चालु सोही योजनाको चाहिँ सोच चाहिँ के रहेछ हाम्रो सुशान्त सामाजिक न्याय र समृद्धि रहेछ भन्ने बारेमा गर्न सकिन्छ। यसरी टोटल म्याथको र जीकेको प्रश्न चाहिँ मैले कम्प्लिटमा सल्भ गरेर सकाइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता यस्ता भिडियो पनि आउने गर्छन्, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्य चाहिँ अब छिटै नै म तपाईँहरूमाझ भेट हुनेछु भन्दै तपाईँहरूको माया साथ सपोर्ट यस्तै रहिरहोस् भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।